मलाई मतदान किन गर्ने भन्ने सवालका कुरामा म हिजो एउटा वडा अध्यक्ष हिजो 74 सालमा हाम्रो नारायण बहादुर सुवेदी र म सँगै 74 सालमा निर्वाचित भएको थिएँ। म उतापट्टि 6 नम्बरको थिएँ भने उहाँ 5 नम्बरको हुनुहुन्थ्यो। मैले काम गरेको कामको मूल्याङ्कन कसले गर्यो त भन्दाखेरि अहिले जसले उम्मेदवार बनायो त्यसले गर्यो, पार्टीले गर्यो। त्यही हिजोको अब काङ्ग्रेस त बदलियो त, काङ्ग्रेस किन बदलियो त भन्दा हिजोको त्यही बुढाखाडा मान्छे रहेका त्यही बुढाखाडा पार्टीका पार्टी सभापति हुनुहुन्थ्यो भने मैले टिकट पनि पाउँदैन थिएँ, उम्मेदवार पनि हुँदैन थिएँ, मलाई दिइँदैन थियो। अहिले के भयो, सुधारिएको काङ्ग्रेस अब देश बदल्छौँ भनेर गगन कुमार थापाको नेतृत्वमा नयाँ नेतृत्व आइसकेपछि हामीले यो अहिले नेतृत्व यो उम्मेदवार पाएका छौँ। अब उम्मेदवार किन पाइयो भन्ने सवालका कुरा मैले अहिले भनिहालेँ। मैले हिजोका दिनको वडा अध्यक्ष हुँदाखेरिको कामको मूल्याङ्कन गरेर अहिले मलाई उम्मेदवार बनाएको छ। मैले अब भोलिका दिनमा मलाई हजुरहरूले निर्वाचित गराएर पठाइसकेपछि हिजो वडा तहमा गरेको काम जस्तै अब त नीति नियम कानुन बनाउने ठाउँमा जाँदैछु नि त। हो, आफूले जुन स्तरको काम त्यहाँ गर्नेछु, हिजो जस्तो इमान्दारिताका साथ गरेको थिएँ, भोलिका दिनमा पनि 5 वर्ष आफू त्यहाँ रहँदै गर्दा मलाई कसैले औँला ठडाउने काम नगर्ने बाचा पनि म यहाँहरू समक्ष गर्न चाहन्छु।
अनि भन्नै पर्दैन हौ, नारायण टोपीदार भन्दा भइगयो नि।
अब अर्को कुरा 5 नम्बर, हाम्रो यो 6 नम्बर भनेको यो तल्लो बेल्टमा आजसम्म सांसदको रूपमा कोही पनि प्रस्तुत भएको थिएन। सम्भवतः मै भए होला। अब म भने हजुरहरू हो, म भने हाम्रो कपिल उप्रेती सर हो। त्यो भावनाले एउटा हामी यो तल्लो बेल्टको त भाग्यमानी पनि जस्तो लाग्यो। किन भन्दाखेरि हामी निर्वाचित हुँदै गर्दा यो सम्पूर्ण साथीहरू निर्वाचित भएर जाने हो, म मात्र होइन। भोलिका दिनमा विकास निर्माणका क्रममा अब नीति नियम बनाउने त संसदमा गएपछि त्यो छँदैछ, त्यो मैले गर्नुपर्ने काम गरौँला। तर आफ्नो क्षेत्रलाई पनि हेर्दाखेरि अहिले ढलका कुराहरू आए। अब ढल चाहिँ को मैले अहिले न पनि त्यहाँ अर्को ठाउँमा पनि बोलेको थिएँ, अब यहाँ अहिले के अरे 48 इन्चीको ढल छ अरे, त्यसलाई 90 इन्चीको ढल बनाउने भन्ने कुरा गर्यो। अब त्यो ढल चाहिँ सम्भवतः मैले सकी, मैले भ्याएँ र मैले बोल्न पर्ने ठाउँमा भयो भने ओपन ड्रेन राख्नुपर्ने अवस्था हुन्छ। किन भन्दा नि त्यो ढलको त तपाईँको लेभल आदि त त्यो माटो र उताबाट बगेर आएको माटोले नै उ गरिदिँदो रहेछ। ओपन ड्रेन भयो भने कमसेकम सफा सुग्घर गर्नलाई पनि त सहजता हुन्छ नि त, त्यो दिगो पनि हुन्छ, दीर्घकालीन रूपमा पनि हुन्छ त्यो भन्ने कुरा छ। अब त्यसको पट्टि छँदैछ। अब जम्मू डाँडाको अघि हाम्रो कपिल सरले गर्नुभयो। अब यो बागमतीमा हामी त पौडी खेलेका मान्छे, यही बागमतीमा यही हो हामीले पौडी खेले। र जम्मू डाँडामा अहिले जुन दाह संस्कार गरिन्छ, हाम्रो पनि पुर्खाले यहीँ गरेको, मेरो हजुरबुवाको दाह संस्कार पशुपतिमा गरेर आएर यहाँ हामीले ढिकुरो उठाउने भन्छ हाम्रो संस्था हो, ढिकुरो उठाउने काम यहाँ गरेको छ। पछि समय परिस्थितिले गर्दाखेरि बागमतीको यो दुर्गन्धितले गर्दाखेरि अब त्यहाँ नुहाउनु पर्ने नुहाउने अवस्था सिर्जना नभइसकेपछि सबै घर घरमा भएको थियो। त्यो कुरा हामीलाई ज्ञान छ, हामीले भोगेका कुराहरू हुन् यो। अब भोलिका दिनमा यसलाई अहिले पर्यटकीय बनाउने कुरा गर्नुभएको छ, एकदम राम्रो छ। अब अहिले हामीले कस्तो भने आफ्नो नगर, हाम्रो बौद्धनाथ मन्दिर यहाँ हुनुहुन्छ, बौद्धनाथ स्तूप यहाँ भइसकेपछि गोकर्णेश्वर महादेव मन्दिर हुनुहुन्छ, उता कागेश्वरी हुनुहुन्छ। हामीले अब कमसेकम बौद्धमा आएको पर्यटकलाई हामीले गोकर्णेश्वर महादेवसम्म लान सक्ने अवस्था वातावरण सिर्जना गऱ्यौँ, त्योभन्दा माथिसम्म लान सक्ने अवस्था गऱ्यौँ। पर्यटक त्यहाँ उपस्थित हुँदाखेरि सम्पूर्णलाई फाइदा त पक्कै पनि हुन्छ नि त। अब हाम्रो देशमा अहिले एउटा रोगै भएको जस्तो छ, सबै युवाहरू घर घरमा युवाहरू पलायन भइराखेका छन्,
अहिले सबै मनोरोगी भएका छन्।
सबै पलायन भइराखेको अवस्था छ। त्यसलाई रोक्न पनि अब देशमा कल कारखाना मैले गएर उठाउने कुराहरू मुद्दाहरू त्यो पनि हुन्छ। किन भन्दाखेरि युवाहरू पलायन भइराखेको छ घर, अब अहिले धेरै ठाउँमा गाउँ बस्ती खाली भइराखेको अवस्था छ, युवाहरू विदेशमा छन् अनि यहाँ हाम्रो भनौँ न ज्येष्ठ नागरिक मात्र बस्ने जस्तो भइसक्यो। यस्तै क्रम अब 10, 20, 15 वर्ष भयो भने त हाम्रो देशको अवस्था के हुन्छ जस्तो पनि लाग्छ। हो, यस्तोलाई चाहिँ हामीले मध्यनजर राखेर हामीले कुरा उठाउनु पर्ने र मुद्दा उठाउनु पर्ने र हामीले त्यहाँ बुलन्द रूपमा कुरा उठाउँदाखेरि त्यो कुरालाई चाहिँ हामीले उठाउनुपर्छ जस्तो मलाई लाग्दछ र मैले त्यो कुरालाई उठाउँछु पनि भन्ने भनाइहरू राख्दै कपिल सर अरू केही छ त?
अब अर्को कुरा कस्तो हुन्छ भने म निर्वाचित भएर जाँदै गर्दाको अवस्थामा म होइन हजुरहरू हो। किन भन्दाखेरि म निर्वाचित भएर गइसकेपछि यो हाम्रो सुगम नगरमा म हिजोका दिनमा पनि देउसी भैलो खेल्न पनि आएकै थिएँ र फागुपुन्यामा पनि म आएर यहाँ नाचेर फाउ खेलेकै हो।
मैले आफै दिएको, तर
त्यो भावनाले यो सुगम नगरसँग मेरो आत्मीयता छुट्टै किसिमको छ।
आदरणीय जनता भन्नु न भइगयो।
ल, आदरणीय होइन, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यति भन्दै म बिदा हुन्छु र रमेश अर्याल भने हजुरहरू हो भन्ने हिसाबले आफूले चिनेको जानेको व्यक्तित्वलाई रमेश अर्यालको हिजोको दिनको कामको मूल्याङ्कनको आधारमा मलाई मतदान गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
तपाईँले पहिलोचोटि देखेको है।
मतदानको चिन्ह हो रुख।